को बेलामा रोटो पनि खाइयो, मकै पनि खाइयो, ढिँडो पनि खाइयो। त्यही गर्न पनि दलिद्रै थियो पहिलाको जमाना है। कति दुःखमा हुर्कियो, त्यही दुःखमा हुर्केको मान्छेलाई अहिले यस्तो पनि देख्नै पर्दो रहेछ। त्यो बेला एउटा सुका लिएर बजार जाने भने सर्वन्न आउँथ्यो। आज 1000 रुपियाँको सामान छोराले यस्तो लिएर आइछ। अहिलेको जमाना र ऊ जमाना फरकै भयो नि बाबु। अघि त खाना त अब यो तागतिलो पोसिलो त हामीलाई त्यही थियो नि। ढिँडो खान्थ्यौँ, रोटी खान्थ्यौँ, मकै खान्थ्यौँ, भारीभरि बदम लाउँथ्यौँ, बदम खान्थ्यौँ। ल ऊ बेलाको खान्की बेग्लै भयो, त्यो निरोगी खान्की। अहिलेको यति दाल खाऊ यति भात खाऊ, त्यो भनेर आफै मिस्कट हुन्छ, कुहिएको दाल पिनेको पठाउँछ, त्यही किनेर ल्याएर खानु छ। बोराको चामल खानु छ खेतबारी। अघि 100 मुरी धान उम्लिने भातै खान्थे, 5 मुरी धान उम्लिने पनि भातै पुर्याएर खान्थे। अनि बेसा खान लाल लाउँछ भन्थे, खाँदैन थिए। अहिले बोरा अस्ति ल्याएको।
अहिले त बेसाउने मान्छे ठुला भए, धनी भए,
बिउ खेतीहरू मान्छे गरिब, गरिब भन्दा त एउटा दुईवटा यहाँ खेत रोपेका छन् नि, किन के खेत रोपेर दुःख गरेको होला यहीँका भन्छन्।
गरिब भए।
अहिले जाँटो 1700मा पाइने बोरा अस्ति हिजो त्यहाँ बाल खोली ल्यायो 1050 तिर्यो। अस्तिको पल्ट महिना ल्याउँदा 1700मा ल्याएको, अहिले 1050 हालेर ल्यायो भने 2000। हाम्रा दुईवटा आमाहरू, दुईवटा आमाका 9वटी दिदीबहिनी थियौँ, 4वटा दाजुभाइ थिए, अनि बाहरू भए आमाहरू भए, त्यतिजना यही गोलो घाँसमा खाएर हुर्केका।
9 4 13वटा।
त्यही गाउँमा पनि गिठा भ्याकुर खाने निस्के। अहिले तिमीलाई बोरा खानु परेको छ। दुःखको जमाना त बेसरी काटियो नि बाबु, अहिले पो सुख भन्नु पऱ्यो। यो चोलाको कपडा यो हो भन्ने पत्तो हुन्छ क्या, दमिन ल्याएर टालेर लाइन्थ्यो, टाढे लाइन्थ्यो। साडी फाटेदेखि सुत्केर सिएर टाढा त्यति नै सिएर छेउछेउ भयो भने माया सिएर नि लाग्यो। त्यो दुःख सबैले काटे क्या। अहिलेको दुःख त त्यस्तो लाग्यो खाइयो। अब अहिले ऊ बेलाको दाउराको दुःख, पानीको दुःख, ढिकी गर जाँतो गर, राति धान कुट्नु पर्थ्यो, राति ढेँडो कोदो पिन्नु पर्थ्यो। कोदो
तपाईँले माइतमा पनि त्यस्तो गर्नुभयो?
अरे माइत एकदम अरे काम दुःख। पढ्न लाल लाउँथ्यो छोरीलाई, पढिनौँ के अरे, कोही बेला छोरी पढाउँदैन भन्थे। कोही बेला गाडी थिएन, केही थिएन नि, अहिले त बरु गाडी चलाएको छन्। बिहान गएर एकखेप ल्याउने र त्यहीमा उठेर अनि त्यहाँ घर आएर भात खाने, अनि यसो उसो गऱ्यो, अनि फेरि बेलुका खेप लिन जाने। त्योभन्दा 2 खेप ल्याउँथ्यौँ जम्मा। झिनो आउँदैन थियो क्या चामल, त्यस्ता झिनुवाका चामल। अनि हाम्रो 2 महिना 3 महिना उखु पेल्थे क्या बाह्रका। अनि त्यो खुदो भयो, मह काट्थे, मह ल्याएर राख्यो। नन्न त मैतिर गयो भनौँ न, ऊ र चौतानी बजे मिले साँचा खोले, हाम्रो चोरेर राखेको भन्छ। तेरा घर सिलाम छ कि, तेरा घर झिनुवाका चामल छन् कि, तेरा घर गुड खुदो मह घाँड ल्याएर राखेको चाहिँ बरु चौतानी बजेले भन्ने नन्न त्यस्तै थियो कि मन त मऱ्यो नि। ढिकी जाँतो भएर बिहान उठ धान कुट, बिहान उठ कोदो पिन, ढेँडो नखाइ हुँदैन थियो, अनि मकै नभुटी हुँदैन थियो, मकै नि खानै पर्थ्यो। अहिले मकै लाग्छ कसले खाला भन्नु।
अहिले त बाँदर खान्छ अरे मकै, कति आउँछ बाँदर पऱ्यो यहाँ।
अब भोलि पर्सि त्यहाँ बाँदर आउँछन्, यहीँ आँटियै जान्छन्। दाउरो मेलो पातो बेलुका राति आएर छामछुम गरेर छोरी पकाएर नि भइयो। ऊ बेला निमे खाने ल्याइने सुक्खा पैसा दिन्थे, अहिले 600 खाँदा नि थोरै नै भयो भन्छन्।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 329औं श्रृङ्खलामा आज हामीले 2005 सालमा कास्कीको गोठादी भिरमुनि जन्मेर 18 वर्षमा विवाह गरी 11 जाति आउनुभएकी 76 वर्षीय कौशिला थापा आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 4 सन्तानकी थापा आमाको विवाह भएको एक महिनामै भारतको कलकत्ता पुग्नुभएकी रहेछ र पहिलो सन्तान उतै जन्माएर बाँकी 3 सन्तान गाउँमा जन्माउनु भएको रहेछ। सौताने सासूबाट केही समय पीडा भोग्नुभएकी थापा आमा पछि छुट्टिएपछि पनि धेरै दुःख कष्ट र सङ्घर्ष गरेर सन्तान हुर्काउनु भएको एक सङ्घर्षशील आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। होइन, तपाईँको यो क्या चुलो के अरे चुलो देखाउनु त।
यो पानी यो चुलो दाउरा देखिदियो यसो आयो।
होइन, यो के चुलो आमा? यो के, यसलाई के भन्छन्, त्यसलाई के भन्छन्?
यो चुलै भयो, यो ग्यास चुलो हो के कोइला चुलो। यसमा यी भोलि कोइला हाल्यो, ए कोइला हालेर भोलि कोइला हालेर यहाँ पसालिएपछि पाकिरहेको।
अनि हेऱ्यो अल्को बनाउन कारण के हो नि आमा? हेऱ्यो यतापट्टिको, यो यतापट्टिको एरिया।
यो पकाएको खाना साना झिकेर राख्ने ठाउँ बनाएको। अनि यहाँ फेरि यो बनाएको, यहाँ गोबर ग्यास थियो नि, यो गोबर ग्यासको चुलो।
ए ए
गोबर ग्यास अहिले बुढा मरेका जति वर्ष भयो उति वर्ष भयो हल्टो भयो, भैँसी पाल्न छोडियो।
ए
अनि
नमस्ते आमा, सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति वर्ष के हुनुभयो?
75।
75 वर्ष। अनि यो 75 वर्ष स्वास्थ्य कस्तो छ अहिले तपाईँको?
मुन्छे त रोइरासै छु, जरिमरी काम गर्नु हुँदैन, रोगले हो क्या सबभरि मुन्छे खाने।
के रोगले आमा?
मेरो रोग चतियो नै छ, उता घाँटीको असुविधा दबाई खान्छु, क्या पोल्छ नसा पनि खान्छु। अनि ग्यास्ट्रिकको बिहान सिरनै आउँछ, उठेर खाएर उठ्छु नि, ओर्ला नियो मानतिर खान्छु। अनि दबाई भन्ने चिज टाउकाको पनि चाहिएकै छ, सबै थोक दबाई मैले खान्छु।
दिनमा कतिवटा ट्याब्लेट खानुहुन्छ औषधि गर्नु?
मैले यो ग्यास्ट्रिकको दिनको एउटा खान्छु, निम्चक्की कता कति खान्छु, अनि यो नसा भन्ने नि कता कति खान्छु।
ए भनेपछि उयो रेगुलर खाने त उयो ग्यास्ट्रिक औषधि मात्रै रहेछ।
दिनमा निकटै खाने ग्यास्ट्रिक
अनि अहिले खानेकुरा के खानुहुन्छ नि?
खानेकुरा त भात खाने हो, दाल खाने हो, त्यही हो।
कति खानुहुन्छ?
आत्माले मागे यति कति खाने हो।
तपाईँको बैसा खाने र अहिले 75 वर्ष खानेमा कति फरक आइछ आमा खानेकुरा?
वयस्को र अहिलेको त फरकै हुन्छ नि बाबु, धेरै नै फरक आउँछ नि।
होइन, कति फरक आइछ भनेर सोधेको।
अहिले यति भात खाएर हिँड्छौँ, कोही बेलामा रोटो पनि खाइयो, मकै पनि खाइयो, ढिँडो पनि खाइयो। त्यही गर्न पनि दलिद्रै थियो पहिलाको जमाना है, कति दुःखमा हुर्कियो। त्यही दुःखमा हुर्केको मान्छेलाई अहिले यस्तो पनि देख्नै पर्दो रहेछ। कोही बेला एउटा सुका लिएर बजार जाने भने सर्पन आउँथ्यो, आज 1000 रुपियाँको सामान छोराले यस्तो लिएर आइछ। अहिलेको जमाना र ऊ जमाना फरकै भयो नि बाबु। अघि त खाना त अब यो तागतिलो पोसिलो त हामीलाई त्यही थियो नि, ढिँडो खान्थ्यौँ, रोटी खान्थ्यौँ, मकै खान्थ्यौँ, भारीभरि बदम लाउँथ्यौँ, बदम खान्थ्यौँ। ल ऊ बेलाको खान्की बेग्लै भयो, त्यो निरोगी खान्की। अहिलेको यति दाल खाऊ यति भात खाऊ त्यो बजारमा आफै मिस्कट हुन्छ, कुहिएको दाल किनेको पठाउँछ, त्यही किनेर ल्याएर खानु छ। बोराको चामल खानु छ खेतबारी। अघि 100 मुरी धान उम्लिने भातै खान्थे, 5 मुरी धान उम्लिने पनि भातै पुर्याएर खान्थे। अनि बेसा खान लाल लाउँछ भन्थे, खाँदैनथे। अहिले बोरा अस्ति ल्याएको
अहिले त बेसाउने मान्छे ठुला भयो, धनी भयो,
बिउ खेती गर्ने मान्छे गरिब, गरिब भन्दा त एउटा दुईवटा यहाँ खेत रोपेका छन् नि, किन के खेत रोपेर दुःख गरेको होला यहीँ भन्छ।
गरिब भयो।
अहिले जाँटो 1700मा पाइने बोरा अस्ति हिजो त्यहाँ बाल खोली ल्यायो 1050 तिर्यो, अस्तिको पल्ट महिना ल्याउँदा 1700मा ल्याएको, अहिले 1050 हालेर ल्यायो भने 2000। भनेपछि अब अहिले त खेती
हुन्छ आमा, यी यस्ता यी भोगेका यस्ता चालचलनका कुरा, पुराना कुरा गर्दै गरौँला एकछिनमा। तपाईँ जन्मनु भएको कहाँ हो?
यहीँ गोठादी
कोठादी भन्ने कति टाढा हो यहाँबाट?
यहीँ पल्तिरै हो,
यही गाउँ हो?
यही गाउँ नै पर्छ, यहीँ नै हो क्या।
ए
एउटा भाइ गाविसमा बसेको छ,
तपाईँको माइत यहीँ हो?
माइत यहीँ नै हो। मेरो
यहाँबाट हिँडेर जाँदा कति मिनट लाग्छ?
10-15 मिनटमा पुगिन्छ अलिक पल्तिरै।
ए एउटै गाउँ परेछ। अहिले एकजना बासँग कुरा गरेको, त्यो बाले नि यही गाउँमा बिहा गरेको भन्नुभएको थियो, तपाईँ नि यही गाउँमा बिहा गरेर पर्नुभएको छ।
ती मास्टरले बाले बिहाएर पनि यहीँ हो यिनको त झन् ऊ त्यही पल्लो उयो त्यहाँको घर उतापट्टिको घर हो माइत तिनको बुढीको, मेरो अलिक पल्तिरै पर्छ।
तपाईँ जन्मिया घर कस्तो थियो त्यतिखेर?
जन्मेको घर अझ पनि उस्तै पुरानो हो, उही पुरानो घर अझै पनि छ।
ए कस्तो घर थियो हाम्रो?
त्यो अघि यस्तै बङ्गाली घर थियो, यस्तो होइन, हाम्रो माथिबाट छ नि घर फेरि त्यो पुरानो घर, यो उपल्लो त्यहीको घर पनि त्यो हाम्रै हो क्या।
ए माथि छ।
अहिले छोराहरू बाहिर छन्, छोडेर घर बसेका छन्, त्यो घर नि हाम्रै हो, त्यस्तै घर थियो क्या पहिलाको जस्तो।
ए अनि त्यो घरमा को को हुनुहुन्थ्यो नि?
अहिले भाइ त्यतिखेर त थुप्रो थियौँ, हाम्रा दुईवटा आमाहरू, दुईवटा आमाका नौवटी दिदीबहिनी थियौँ, चारवटा दाजुभाइ थिए, अनि बाहरू भए आमाहरू भए, त्यतिजना यही गोल घाटमा खाएर हुर्केका।
होइन त्यतिखेर को को हुनुहुन्थ्यो? 9 4 13वटा। त एउटै एकै ठाउँ खानुहुन्थ्यो?
एकै ठाउँ आमाहरू सौता दिदीबहिनीले सौताको आमा नि भनेनन्, कसैले पनि भनिएन कि हाम्रो एउटै जुट परिवार हो।
त्यो 13जना मध्ये तपाईँ कुन चाहिँ नि?
सबभन्दा जेठी म, दुईटी आमाको छोरी हो नि, हामी माथि दाईहरू थिए नि फेरि।
सबभन्दा जेठी तपाईँ हो?
ए, दिदीबहिनी जेठी चाहिँ तपाईँ?
दिदीबहिनीमा जेठी म, अनि दाईहरू थिए। त्यही गोल घाँसैमा हुर्केका हामी क्या। खाना थियो, खेती कमाइ पनि प्रशस्तै थियो। 100-150 मुरी धान हुन्थ्यो। उ बेलाको जमाना भयो नि, खानामा दुःख त पाएनौँ कि त्यस्तो होइन।
ए।
अघिको जमानाको र अहिलेको जमानाको त फेरखण्डै भयो। अघिको कोदो खानु पाएन, त्यो मकै खान दुर्लुपै थिए क्या सबैलाई।
13 जनामा तपाईँ दिदीबहिनी जेठी अनि
अहिले दाजुभाइ पनि सकिए, चारवटै गए।
ए।
बहिनी दुईटी गइसके, आमाहरू नि गए, बा भयो। अरे अहिले त पुरानो जन्मेको घरमा कान्छो भाइकी स्वास्नी बसेको छ। कान्छो भाइकी चाहिँ घरमा चाहिँ।
13 जनालाई हुर्काउन बढाउनलाई तपाईँको बुवा आमाले दुःख गरेको के के देख्नुभएको थियो त्यतिखेर?
दुःख गरेको खेती कमाइ नै गर्नुहुन्थ्यो, हलगोरु पाल्नुहुन्थ्यो। हलगोरु पाल्ने, खेतालो लाउने, हली लाउने, हली लाने मजुरी, खेताली लाने मजुरी गर्नुहुन्थ्यो,
खेतालीलाई नि मजुरी भर्ने हुन्थ्यो?
धानै भर्नुहुन्थ्यो।
ए।
अनि त्यस्तो अरे सारियाम नदी, सारियामको आउँथ्यो हुर्रै। र त्यतिखेर पाल्नलाई त एउटा के भने ऊ बेलामा पैसो थिएन नि, पैसो नभए पनि खनी लाउन दुःख थिएन। भैँसी कहिले 5वटा कहिले 6वटा नि हुन्थ्यो दुहुना, 15-16वटा गाई हुन्थ्यो, 8-9वटा भैँसी हुन्थे।
ए।
त्यस्तो गरेर पालेर खाएर हुर्कियो। पहिला बनाए त्यही गाउँमा पनि गिठा भ्याकुर खाने निस्के। अहिले तिमीलाई बोरा खानु परेको छ। दुःखको जमाना त बेसरी काटियो नि बाबु, अहिले पो सुख भन्नु पऱ्यो।
तपाईँले सानो हुँदा कपडा के लाउनुहुन्थ्यो?
कपडा त के लाउने, त्यो चोली घाघर भन्थे दिन्थे। यस्तो अहिले यस्ता भएका चोला उहाँलाई फालिदिएछ। ऊ बेला यो चोलाको कपडा यो हो भन्ने पत्तो नहुन्छ क्या, दमिन ल्याएर टालेर लाइन्थ्यो, टाढे लाइन्थ्यो। साडी फाटेदेखि सुत्केर सिएर टाढा त्यति नै सिएर छेउछेउ भयो भने माया सिएर नि लाग्यो। त्यो दुःख सबैले काटे क्या। अहिलेको दुःख त हो, त्यस्तो लाग्यो खाइयो। अब अहिले ऊ बेलाको दाउराको दुःख, पानीको दुःख, ढिकी गर जाँतो गर, राति धान कुट्नु पर्थ्यो, राति उठेर कोदो पिन्नु पर्थ्यो। कोदो
तपाईँले माइतमा पनि त्यस्तो गर्नुभयो?
अरे माइत एकदम अरे काम दुःख दुःख त अरे।
धेरै दिदीबहिनी अनि गीत गाउँदै ए कुरा गर्दै त्यस्तै गर्दा रमाइलो हुन्थ्यो होला।
रमाइलो पनि त कोही सानसानै हुन्थ्यो के अरे, कोही ठुला भए। दुईटी थियौँ, दुईटी आमाको छोरी दुईटी थियौँ क्या सँगसँगै क्या। ऊ र म जाने काममा एकै ठाउँ जाने, अनि त्यहाँ त फेरि दुईटी कला कला र डोका टोका मल बोक्नु पनि डोका फालिदिन्थ्यौँ, उसको मेरो मेरो उसले त्यस्तो नै गर्थ्यौँ। अन्त अहिले जमाना अब खेलेका केटाकेटीका जमाना भन्थ्यौँ।
खेल्ने कुरा के के खेल्नुहुन्थ्यो नि?
खेलिन्थ्यो, गोटा खेलिन्थ्यो, पढ्न लाल लाउँथ्यो छोरीलाई, पढिनौँ के अरे, कोही बेला छोरी पढाउन भन्थे।
छोरा मान्छे पढ्थ्यो आमा त्यतिखेर?
पढ्थे छोरा, दाइ भाइले त पढेका थिए नि, दाइ भाइले पढेका थिए।
ए।
एउटा लामा चौरको भान्जी दाइ पाल्नु थियो हाम्रो बाले, उन भान्जी दाइलाई नि यहीँ पढाइदिनु भएको। हामीलाई नि पढाउँछौँ भने काठमाडौँतिर अघि छोरी पढेर शिक्षित, यहाँ छोरीहरूलाई पढाउँछु भने 3 वर्ष त यहीँ राख्नु, दिदी पढाउनु खोज्ने, हामी लाल लाएर धकुर्ने जमाना त्यही थिए। पढ्नु पनि पढिनौँ, अरू दुःख त गयौँ ढेकी।
सबभन्दा दुःख के हुन्थ्यो आमा त्यहाँ तपाईँ जन्मिएको ठाउँमा?
यही कामकाजको दुःख, घाँस काट्न पर्ने, मेला हिँड्न पर्ने, त्यही हो। पानी त बरु उहीँ चिम थियो, माइत त पानी उहीँ चिम छ क्या अझै चाहिँ। यहीँ मात्रै पानी त दुःख, पानीको दुःख पाएको म यहीँ आएर।
ए।
न त कामकाजको दुःख त जम्मै अरे।
अनि दाउरा घाँसको?
दाउरा काट्ने, घाँस काट्ने, बना जाने, यत्रो त अम्छेदीको बना जाने, यता त दाउरा काट्यो, दाउरा चिरेर भारी हालेर आउँथ्यौँ। दुःख त गर्थ्यौँ क्या त्यो कुरा नि, दुःख त दुःखै अरेको माइत।
अनि यो ठाउँको यता यो कास्की सरङकोट यो भेगका बेसी चाहिँ एकदम टाढा भएर दुःख हुन्थ्यो भन्ने सुनेको थिएँ। तपाईँहरूको यहाँ कस्तो थियो आमा?
बेसी हाम्रो पनि उयो हो, भकुन्ने पुग्नु पर्थ्यो। ठुलै खेत त अझ भकुन्नेमा थियो उहाँ शङ्खपुर, अनि अरू यतै खपाउँदैतिर थियो।
भकुन्डेबाट दिनमा कति खेप ल्याइन्थ्यो आमा?
2 खेप ल्याउँथ्यौँ धान पराल। ऊ बेला गाडी थिएन, केही थिएन, अहिले त बरु गाडी चलिरहेको छन्। बिहान गएर एक खेप ल्याउने, रातैमा उठेर अनि त्यहाँ घर आएर भात खाने, अनि यसो उसो गऱ्यो, अनि फेरि बेलुकाको खेप लिन जाने। त्यो भन्दा 2 खेप ल्याउँथ्यौँ जम्मा धान पराल। धान 25 बोरी धान हुन्थ्यो, पराल त्यत्रो जम्मै पराल 15-20वटा गाई गोरु भैँसी पालिदिने, त्यो पराल जम्मै बोक्नु पर्थ्यो। कोही कोही सघाउले ल्याइदिन्थ्यो, नत्र उही दिदीबहिनी घरको परिवारले बोक्थ्यौँ क्या, घरको परिवार दाइ भाइले बोक्थ्यौँ कि उही थियो।
छोरीहरूले मात्रै?
छोरीहरू
एकदमै धेरै पहिला त झन् छोरा र छोरीमा धेरै विभेद रहेछ क्या आमा है।
विवादै थियो।
खानेकुरा पनि छोरा मान्छेले अलि मिठो खाने, छोरी मान्छेले नमिठो खाने, लाउने कुरा, पढ्ने कुरा।
खानेकुरामा यो छोराले मिठो खायो, छोरीले नमिठो खायो त हाम्रो बुवाले भन्नु भएन।
होइन, तपाईँ कहाँ नभए कोही कोही ठाउँमा त्यस्तो रहेछ।
होइन, त्यहाँ गामैमा बिलप छ नि अरूलाई त फेरि बिलप खानिन्छन्। ऊ के अरे वैशाख र जेठ गिठा बाबुर खोजेर खानिन्छन् मगर गामसाको त्यस्तो गरिदिन्छन्। अहिले तिनै बोरा खान्छन्, त्यो दुःख नि हराए हर्छन्। अहिले चिनेका खेतनी भएका बाँझा छन्, मेरै बाँझा छन् के भन्ने है। छोराहरू छोरीछोरी पढाउनु बस्छ भने बजारमा बसेका छन्। कान्छो छोरो यहीँ बसरमा थियो, अहिले भिन्नवासिनी सर गएको, सहरी छ दोकान छ, आफ्नो गाडी छ, गाडी लिएर हिँड्छ। छोरो यस्तै क्यामेरा लाइनमा हिँड्छ कान्छाको।
ए।
माइलाको पहिलाको घरबार बिग्रियो, पछिको अथवा छोरो पढ्दैछ, मामा त्यहाँ बसेर पढेको छ, ऊ गएर पाटन छ। यसको बाबा बिरौटा छ, खास कि मम्मीको नोकरी छ नि, त्यो भएर आफू त केही नि गर्दैन।
ए, तपाईँको विवाह कति वर्ष भएको?
छोरो त 19-20 वर्ष कति भयो थिए।
ए, त्यो तपाईँहरूको त छिप्पिएसी हुँदो रहेछ है। यो बाहुनहरूको चाहिँ 7 वर्ष 8 वर्षमा धेरै गर्ने, क्षेत्रीयहरूको नि कोही कोहीको त सानैमा गरेको देखेँ मैले, तर धेरै जसो चाहिँ अलिक ढिलै हुँदो रहेछ।
उनीहरूका त हुर्काउँथे होइन क्या, मगर गाम ठुलो, अब त्यो मगरका बडा बडा तरुनी भइन्जेलीसँग पाल्ने, अनि उनीहरूसँग हिँड्ने, अनि मेरो छोरी पनि भन्ने, मेरो छोरी कति काम गर्छ भन्ने, मेरो छोरी हातमा दिन्छ भन्ने बाबुआमाको अरू के ढिलै हो नि।
अनि तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो तपाईँ बिहा गर्दाखेरि? कति वर्ष फरक छ थियो?
10 वर्षकै फरक थियो। पहिलाकी सानी खेर पहिलो गएर कलकत्ता हुनुहुन्थ्यो। अनि कलकत्ता हुँदाखेरि त्यो पहिलाकी सानी बिहार पनि यहीँ हो ल, त्यहाँ बुढाको पहिला सानी बिहार पनि यहीँ हो। अनि त्यो बिहाएर छोडेर जानुभयो फेरि आउँदा गामलेको भुँडी बोकेर बसी, पराजुली छोरी पराजुलीको भुँडी बोकेर बसी। अनि दसैँमा आउँदाखेरि जसले मेरी छोरीलाई बात लाउँछन् उसैको छोरालाई टाँसो लाउँछु भन्ने फेरि आमा बदलै थिए क्या त्यहाँकी। अनि दसैँमा आउनुभएको आएपछि आफै तल तल तर्की। अनि उनी बेला त उसमा अड्डा सम्पुवा दिन्थ्यो नि ऊ बेला, त्यस्तो नाटो पाटो भएकालाई त। अनि सम्पुवा दिन भने ठुल्ठुला अघि त पञ्चायती व्यवस्था भयो नि। अनि जम्मै पञ्चायतको दाजु भेला भएर लिएर गएका, ऊ पछि पछि थिए अरे, अरू तलै बिहा थिए अरे चिसाकोमा। त्यसले यहीँ गौँडा मुखा अहिले पो यहाँ यता घर बनेको थियो नि, त्यहाँ थिएन क्या त्यो चोकाको घर थिएनन्, बडा बडा झोली चेलीका बुढा थिए। त्यो बच्चो तैँ फालिछ र अनि त्यहाँ त पछि पछि गइछ। अनि जाँदाखेरि त्यहाँ जस्तो एउटा बाहुनी बुढीले देखिन्छ। अनि त्यो बच्चा पुर्याएर ल्याएर अनि फेरि मेरो नन्दलाई कुदाएर उनीहरू फर्काएर लिएर आए। अनि नाठो अगेरै भएको हो दाजुभाइ नै। अनि त्यो नाठो पनि छैन, नाठो पनि छैन पाठो पनि छैन, अनि केलाई सम्पादिने। अनि त्यत्तिकै भएर यही अहिले आउनु बुढीका घर, यिनीहरू बानियाहरू हुन् नि। अनि तैँ बसेको थिए अरे। अनि पछि आमाले लगेर कटेर उनीहरूलाई कटेर राखेको थिए अरे। अनि त्यही वर्ष मेरो बिहा भयो। उतिखेर म फेरि कलकत्ता गएँ। अनि जाँदाखेरि हामी आउँदा पहिलो घर पनि मरिसकेकै रहेछ, उतिखेर छोराछोरी केही थिएन।
ए, तपाईँको विवाह कसरी भएको? अलि धुमधाम भयो कि साटासुटो भयो कि?
धुमधामै हो, माघी हो, माघी बिहा धुमधामै हो।
ए, तपाईँ दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
के यस्तै कपडा ल्याइदिएको थियो स्वास्नीले ल्याउँदा पनि कपडा पहिला स्वास्नीले ल्याउनु परेन, उसैले ल्याएको कपडा, उसैले ल्याएको चोलो सेर, उसैले ल्याएको कपडाले, अनि त्यही एक जोड कपडाले अनि बिहा दिन्थे।
सौतला ल्याएको कपडा हो भनौँ न।
उही कपडाले गइयो कलकत्ता भनौँ न, उही कपडा लिएर जाने भएपछि के कपडा हाल्ने भने एउटा पड्का किनेका हुन् अरे यहाँ। अनि त्यत्तिकैमा
यहाँ श्रीमानको घरमा को को रचनामा त्यतिखेर?
श्रीमानको घर त को थियो अरे नि, सौताने आमा, सौताने आमाका दुईवटा छोराहरू अनि आफू, अनि हाम्रो बुढापट्टि एउटी बहिनी, त्यति थिए,
ए, अनि ए बस्न चाहिँ सँगै बस्दो रहेछन्।
सँगै थिए, सँगै बसेका।
ए, तपाईँहरूको त्यो चलन क्या भित्र्याउँदाखेरि, यहाँ ल्याएर भित्र्याउँदा के के गर्नु पर्थ्यो आमा त्यतिखेर? दुलैलाई ल्या दुला
भित्र आउँदा अब भित्र बोल्थ्यो, टिकाटाला लाउँथ्यो, त्यही हो, मुख देखाउने भन्थे नि,
अरू त के के हुन्थ्यो तपाईँहरूको चलन भनेर बुझेको।
त्यही हो, मुख देखाउने भन्थे। अनि त्यहाँ त भित्र हुन्थ्यो। अनि पहिला घरको सासूले मुख देखाएको थियो, अनि गम्लेले मुख देखाउँथे, टिका लाउँथे।
सासु भएपछि त त्यो कतिपय ठाउँमा पाथी भर्ने, चुल्ठो जोड्ने, यस्तो यस्तो हुँदो रहेछ।
अनि त्यो नि भरे थिए, त्यो नि अरे थिए, त्यो नि अरे थिए। अनि फेरि भित्र पस्दा यहाँ धानको थुप्रो लाउँछन् नि, त्यो थुप्रो टेकेर भित्र जाने, त्यो हो, त्यसो अरे थिए।
अनि चुल्ठो जोड्दा के भयो थियो आमा?
के भयो, केही नि भएन।
होइन, एउटा धारा एउटा गएको थियो कि दुईवटा धारा गएको थिए
कस्तो दियो है, कस्तो हाल्ने त्यो भएका नि हेर्नु मैले त।
भनेन कसैले? त्यो गयो भने के हुन्छ थाहा छ होला नि।
एउटा धारा गयो के हुन्छ, दुईटा गयो के हुन्छ?
के हुन्छ के हुन्छ त्यो पनि थाहा भएन क्या, त्यो धारा भनेन अहिले पनि त्यहाँ त्यस्तो धारा गए।
अहिले त थाहा होला नि, थाहा छैन?
अहिले त बरु सित्तीमित्तीले त्यस्तो अर्धै अर्धै।
एउटा धारा गयो भने सासु बुहारी मिल्छन् अरे, दुईटा धारा गयो भने सासु बुहारी मिल्दैनन् अरे भन्ने सुन्थेँ के मैले त।
भन्छ कि हाम्रो जाँठो सानीमा सासु भयो कि छोरालाई भुकुरुकै बनाएर मारे कि हो। चौथा छोरो भनेर पहिला पहिला कलकत्ता बस्नुभएको, अनि घुकुरुकै थियो। ती पनि त्यत्तिकै छन्, मारेर खाए नि। यिनले पनि दिन काटेर खाएकै छन्। छोराहरू पनि हल्लन हल्लनमै बसेका छन्।
पहिला पहिला त सासूहरूले त बुहारीलाई त मान्छे नगनेको थाहा पाएँ मैले।
खान्छन् भन्थे, चोरेर खाए भन्थे। के अरे यिनीहरूका घर चाहिँ झिनो आउँदैन थियो क्या चामल, त्यस्ता झिनुवाका चामल। अनि हाम्रो 2 महिना 3 महिना उखु पेल्थे क्या बाह्रका। अनि त्यो खुदो भयो, मह काट्थे, मह ल्याएर राख्यो। नन्न त मैतिर गयो भनौँ न, ऊ र चौतानी बजे मिले साँचा खोले, हाम्रो चोरेर राखेको भने तेरा घर सिलाम छ कि, तेरा घर झिनुवाका चामल छन् कि, तेरा घर गुड खुदो मह घाँड ल्याएर राखेको छ बरु चौतानी बजेले भने नन्न त्यस्तै थिए। मन त मऱ्यो नन्न पनि दुईटी भान्जीहरू मात्रै छन्। अर्धे खाइन्थ्यो बसिन्थ्यो अहिले चौतानी आमाले नि चौता छोरो पनि अल्दाखेरि त ऊ त्यो निलो घर त माथिको त्यो चिलाउनु पसल त्यो त्यहाँ पनि हाम्रो यो एकदमै बाँझै छ। यतापट्टि यहाँ बाटो मोडैमा छ, त्यतापट्टि पनि बाँझै छ। यो डाँडापारी घाँस काट्ने भिड धेरै नै छ, खेती मात्रै गर्ने जग्गा एक कलमा सकिँदैन, त्यति जग्गा यतापट्टि नि बाँझै छ। बिसी बिसी केटाहरू यहाँ खेद्छ, बाउ यहाँ खेद्छ, त्यो नि बाँझै छ। छोरो यहाँको दुईवटा फोटो रोप्छु भन्छ, बिरामी भएर सुतिन्छ, खेतमा पानी हाल्नुपर्ने, त्यो दुईवटा के दुःख गरेको नारायणले भन्छ।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
चारवटा।
जन्माएकै चाँडो छोरा मात्रै चाँडो जन्माउनु भयो?
होइन, तिनवटा छोरा एउटी छोरी छ।
ए।
छोरी फुलबारी छ।
इन्डिया कति बस्नुभयो आमा? यहाँको बिहा कति समयपछि जानुभएको इन्डिया?
मुस्रिया आएर कहाँ मुस्रिया गयो कि।
ए भनेपछि धेरै किचकिचे सासु धेरै बेहोर्नु परेन।
यहाँ त बसिने परेन, त्यस्तो जाटो धारा छुटुन कि बाह्र छुटुन मिलातिर नमिलातिर क्या त कुरै भएन भनौँ न।
अनि इन्डिया कति वर्ष बस्नुभयो नि?
4-5 वर्ष बसेँ।
अनि बच्चा चाहिँ इन्डियामा जन्माउनु भयो जन्माउनु भयो?
यो ठुलो हो, ठुलो छोरो त्योबाट यहाँ आएर जाने ठुलो हो यो।
ठुलो छोरो चाहिँ इन्डियामा जन्माएर ल्याउनु भयो।
छोरी फुलबारी छ, यो ठुला छोराकी कान्छी छोरी हो। जेठी त बाहिर छ, ठुला छोराका दुईटी छोरी मात्रै छन्, छोरा छैन।
तपाईँले छोराछोरी जन्माउन हुर्काउन कति दुःख गर्नुभयो नि?
दुःखै भयो नि बा, ढिकी जाँतो हर बिहान उठ धान कुट, बिहान उठ कोदो पिन, ढेँडो नखाई हुँदैन थियो, अनि मकै नभुटी हुँदैन थियो, मकै नि खानै पर्थ्यो। अहिले मकै लाग्छ कसले खाला भन्नु।
अहिले त बाँदर देखान्छ अरे मकै, कति आउँछ आमा बाँदर पऱ्यो यहाँ।
अब भोलि पर्सि त्यहाँ बाँदर आउँछन्, यहीँ आइत्यहीँ जान्छ, त्यहाँ टहराङ गएर पनि जान्छ।
मैले जहाँ पनि आमासँग बाबासँग कुरा गर्न जान्छु गाउँ गाउँमा, सबभन्दा बाँदरले हैरान बनाइछ बाबु भन्नुहुन्छ क्या।
योपालि बिमारी भयो, योपल्ट त्यो निखुरका टक्कै के तका सन्तला मास हराएपछि त्यो मन्तला भन्ने आयो, 1 किलो ल्याएर त्यहाँ माथि लगेर राखियो कोठा भित्र कोठा। यहाँ उक्लिकन गएर त्यति 1 किलो मुन्तला जम्मै खाएको त आफूले। यही यहाँ थिएँ म त्यहाँभित्र उक्लिन्छु कोही, म माथि राख्ने ठाउँ नभएर
यहाँ ढोका लगाएको त जान्नु होला नि मकै खान्छ।
जान्न म ढोका राख्ने
चुलो पनि पुरानो चुलो रहेछ आमा, अहिले त यस्ता चुलो देख्न पाइँदैन क्या।
पुरानो। गोबर ग्यास छ, कोइलाले पकाउँछु, सिलिन्डर छ, पकाउनु त जेमा पनि पकाउँछु।
अहिले यो तपाईँ र मेरो कुरा सकियो, गफ सकिएपछि त्यहाँ देखाउँला क्या आमा। त्यो त्यस्तो अहिलेको मान्छेहरूलाई नौलो हुन्छ क्या यस्तो कुराहरू।
नौलो पनि आफैले बनाएको हो।
ए आफै त्यो सानो खाले के हो आमा त्यो?
त्यो अर्को त्यो त कोइला,
ए कोइलाको चुलो।
कोइलाको चुल्हा, यसमा भात बसालेपछि एकातिर उठेर आसलका एकातिर भात बसाल्यो, एकातिर चिया बसाल्यो, अनि त्यहाँबाट त्यो चिया झेल्यो, अनि दाल बसाल्यो, तरकारी बसाल्यो, बाँकी हाल्यो।
तपाईँहरूको पालामा त त्यो यो सुरु सुरुमा क्या यो आगो बाल्दाखेरि पनि एकदम दुःख हुने, सलाई नहुने, तेल नहुने, एकदम गाह्रो हुन्थ्यो बाबु।
सलाई त हामी जन्मेदेखि त सलाई त देख्यौँ, सलाई देख्यौँ। अघिकाले सिटा बाल्थे भन्थे, हामीले त मट्टेलकै टुकी बाल्यौँ भनौँ न। यहीँ पनि बालियो छ त्यहाँ पाना सजा गिनै बालेको हम। हुर्काउँदा त ढिकी जाँतो गर्न पर्यो, बिहान उठ्यो एउटै मान्छे, ती छोराछोरी हुर्काऊ, तिनलाई पढाऊ, छोरछोरी जम्मै पढाउनु।
एक सरी मान्छे।
अझ छोराहरूले भन्दा छोरीले धेरै पढी। बिहान उठ ढिकी हेर जाँतो हेर,
कति बजे उठ्नुहुन्थ्यो बिहान?
4 बजे 5 बजे उठ्नु, 5 बजे त घाँस हालेर लिन जानु पर्छ। अनि त्यो पालेका फेरि यहाँ भैँसी लैना हुन्थे, तिनलाई घाँस काट्नै पऱ्यो, तिनलाई घाँस पानी काटेर छोराछोरी पकाएर खुवाएर स्कुल पठाएर फेरि मेला जानु पर्थ्यो। दुःख त बेसी पाइयो फेरि।
यो ठाउँमा सबभन्दा दुःख के थियो आमा त्यतिखेर?
यहाँ पानीकै थियो दुःख, पानीकै जातिबिति समस्या पानीको थियो।
पानीको। कति टाढा जानु पर्थ्यो आमा पानी लिन?
हो पर खोला जानु पर्थ्यो, वहीँ पनि नपाएर लाइन लाएर फेरि कस्तो कुरेर ल्याउनु पर्थ्यो। अहिले त पानीले अहिले सुविस्ता भइसक्यो नि। आम त यहाँ धारो ल्याएपछि मेरो ठुलो छोरो ठुलै भएपछि आएको हो क्या धारो, यहाँ धारो त आयो, त्यहीँ खान्थ्यौँ पछि। अहिले घर घरै छोडिदिएको छ।
तपाईँहरूको पालामा मैले आमाहरूसँग यसरी अब तपाईँले नि मेलापात घाँस दाउरा सबै गरेको होइन? अब
दाउरो मेलो पातो बेलुका राति आएर छामछुम गरेर छोरी पकाएर नि भइयो।
मलाई आमाले भन्नुहुन्छ क्या, यसरी यसरी गएँ अनि यस्तो व्यथा लाग्यो, यसरी बाटा बच्चा जन्माएँ, भारी बोकेर आउँदै थिएँ त्यहाँ जन्माएँ अनि भारी छोडेर बच्चालाई लिएर आएँ भन्ने गर्नुहुन्छ।
हो क्या, त्यस्तो दुःख, त्यस्तै दुःख।
तपाईँले कस्तो कस्तो भोग्नुभयो?
अरे ठुलो छोरो उहाँ जन्मियो केही थाहा नि भएन। यी दुईवटा छोराहरू नि घरै जन्मे, दिनभरि काम गरेर बेलुका जन्म नि आनन्दै भयो। अनि बेसी पराल लिन गएको थिएँ, त्यो छोरी भने त्यहाँ जन्मे। अनि त्यहाँबाट ल्याएको छोरी, छोरीका नि दुईवटा छोरा मात्रै छन्।
अनि तपाईँकोहरूको त न्वारन चाहिँ कति दिनमा हुन्छ? पानी छुने भन्ने उयो 11 दिन हो?
11 दिनमा पानी नि 11 दिन छुवाएँ मैले त, पकाइ खानु दिनु पऱ्यो। ती बच्चाहरूलाई ठुलोलाई साना छँदा ठुल्ठुलोलाई फेरि पकाएरै खुवाउनु पऱ्यो, पकाएर कसले खाने नि। अरे 11 दिन न्वारन र उतिखेर पानी ल्यायो खायो।
कति दिनदेखि त मेलापात घाँस दाउरा यस्तो काम गर्न थाल्नुभयो?
1-2 महिना
एक दुई महिनादेखि त। तपाईँ अलि त्यसो अलि भाग्यमानी पर्नुभएको छ। मैले त 12-13 दिनदेखि त मेला हिँडेँ कि भन्ने आमाहरू पनि भेट्टाइछु क्या। ठिकै छ, त्यो त तपाईँको कुरा भयो आमा। मैले तपाईँलाई सोध्न खोजेको, तपाईँका पाला त्यसरी दुःख गरेर दिनभरि काम गरेर बेलुका आएर बच्चा जन्माएको, कोइला बाटाइ जन्माएको तपाईँले पनि भोग्नुभयो।
हो भोगेँ बा।
अहिलेका छोरा छोरी बुहारीहरूको उमेरका मान्छेहरूले अहिले कहिले पाउने भन्ने कुरो पहिले थाहा हुन्छ क्या आमा।
छोरो छुट्याइहालेका हुन्छन्,
पहिले होइन, पहिले हस्पिटल जान्छन्, त्यो डेटमा हुइटा पाए ल्याए है आमा।
त्यही हो त,
त्यसपछि अनि 6 महिना वर्ष त्यसमा घरमा बसेर खान्छन्।
बसेर खान्छन्, माइत गएर पनि बस्छन्।
यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि?
अहिले देख्छ क्या, यी हामीले न्वारनका दिन पानी ल्याएर खाएका, न्वारन अम्केर गएर उही खोला कान्छो छोरो फाउनको, अनि फाउन यहाँ अलि मुनितिर इँडा छ क्या, त्यही इँडा पानी लिन नुहार नुहार र भातै नखाइकन गर्छ इँडा गएर। फेरि अचेल त यस्ता यी साना टोक्रा टोक्री यस्ता भाँडा नि हुन्छ नि, उहाँको नानी यस्ता भयो भनेर टोक्रा भएर त्यति यस्ता भाँडा नि हुन्छ नि। ऊ बेला त क्या टाढाको पानी मोरी मोरी बोक्नुपर्छ भनेर त्यो बडा बडा तामाका गाउरी थिए, ती गाउरीमाथि टाढाको पानी भारी पुर्याएर क्या ओजन पुर्याएर ल्याउने किनेका गाउरी हो नि औट्याउन, त्यति हेरेर पानी ल्याएर नि खाइयो।
अहिले यो देख्दा ती मान्छेले सुख पाएको देख्दा कस्तो लाग्छ?
अहिलेका देख्दा आफैलाई गइरहेको लाग्छ है, हामीले त्यस्तो दुःख गरेर नि खायौँ, अहिलेका लागि यस्तो गरेर नि पुग्दो रहेछ भन्ने नि आउँछ क्या। दुःखी जमानामा जन्मियो क्या हामी त।
किन अलि चाँडो जन्मेछु, अब जन्माउन पाए भए मैले नै सुख भोग्न पाउँथेँ भने जस्तो लाग्छ लाग्दैन?
अब जन्म पछि किन नि नलाउनु, अब जन्माउनु पाएका त सुखैसँग खान पाइने चाहिँ। ऊ बेला दाउरा छैन भने फेरि पानी छैन, फेरि पानी खोज्न जाने कहाँ हो, दिनभरि मेला गएर आएछ। अनि त्यो मेला त आएपछि फेरि पानी खोज्न जाऊ, छोरछोरी कोर्का च्याच्यार हुन्छ। अनि अहिले त सुखै छ यो कामकाज खेती नि यति मात्रै, यो त अरेकै छौँ, यति त छोडेकै छैन। पर्खियो रोपाइँ
हजुरआमा र नातिनी मिलेर गर्नुहुन्छ कि अरूहरूले पनि गर्छन्?
खेताला हाल्ने हो, नातिनीले त के गर्थे, नातिनीले के गर्थे परा गर्नु त गर्थे।
ए तपाईँको पाला क्या आमा, त्यो त्यसरी भोग्नु भएको, पानी लिन त्यति टाढा जानुभएको, त्यसरी घाँस दाउरा गर्नुभएको, यहाँदेखि त भकुन्डे दिनभरि यहाँ दुई खेप काम गर्नुभएको होइन?
दुई काम गर्यो,
त्यतिखेर कहिल्यै यो ठाउँ यस्तो होला, यहाँ आँगना धारो आउला, यहाँ बिजुली आउला, हाम्रो घरमुनिबाट ठुलो गाडी हिँड्ने बाटो आउला, यहाँ अहिले घरै थिएन भन्नुभएको थियो, अहिले यत्रो बजार जस्तो त के यस्तो होला भनेर कहिले सोच्नुभएको थियो?
घरै थिएनन् भन्ने सोचेकै थिएन, यो बाटो आउला भन्ने नि सोचेकै थिएन। यो बाटो पनि यसको बाबाको भन्दै आयो, पहिला सुरुमा यसको बाबाको भन्दै आयो। अनि पोत आएको थियो बचोट, यहाँ उही माथिसम्म नाला खने त्यति टाढो नाले। अब अहिले बचोट छैन भनौँ भने बचोट जति पनि छुट्याएको छ। नाकाहरू
अहिले यो देख्दा कस्तो लाग्छ आमा, यो वरिपरि सबै झिलिमिली बाटो, पानी, बिजुली।
सबै कुरा देख्दाखेरि अब आफ्नो जाने बेला आयो, यस्ता झिलिमिलीमा हुर्कन पाएका, यस्तो मौकै ल्याउनु बिहे गर्न पाएका भन्ने हुन्छ।
कहाँ पाएर बिहे गर्ने हो?
तपाईँका पालाका मान्छेको बानी व्यवहार कस्तो हुन्थ्यो नि आमा?
बानी व्यवहार राम्रै हुन्थ्यो, सबै बानी व्यवहार त धेरै छुच्चालाई धेरै छुच्चै हुन्थे। ऊ बेलाको दुःख अभाव थियो नि, हुन्थे। अब कोही कोही उनै थिए।
अनि अहिलेका कस्तो छ नि?
अहिलेका नि सबै त्यस्तै त्यस्तै हुन्। अहिलेका नि हुन त दुखीलाई दुखी नै छन्, धनीलाई धनी नै छन्। त्यो दुष्ट भएको मान्छेलाई कहिले पनि त्यसलाई दुष्टी नै आउँछ। दानीले दानहरू राखेपछि दानीलाई पनि पुगेकै हुन्छ, त्यो दुष्टलाई पुष्ट पनि हुँदै हुँदैन। त्यस्तो नि छन् क्या, अहिले पनि छन् त। हाम्रो नातिनी पनि बाँडेरै खाने हो, बाउ झन् थक्ला आज भगवान् पुर्याएछन्।
तपाईँलाई तपाईँका पाला मान्छे बानी व्यवहार मनपर्छ कि अहिलेका मान्छे बानी व्यवहार मनपर्छ?
पहिलेकाको बानी व्यवहार राम्रो नि व्यवहार त। अहिलेका यस्ता जता ए कति कुरो उसको कुरा उला उसको कुरा उला गर्दा हिँड्थे। मेला पाता गए बर्मा लाउँथे, भुँडी लाउँथे, काम दिनभरि मेला काम अरे। अनि उही गाउने बजाउने भन्नु हो नि, मेलो चाँडै सक्न पाए गाउने बजाउनेहरूलाई हुन्छ रमाइलो गर्ने भन्थे। अहिलेका त यी छुच्च छुच्च त्यहाँ 5वटा 6वटा रोपाइँछन् अरे यहीँ चिममा, त्यहाँबाट चाँडा त्यहाँबाट चाँडा खेताला। अहिलेका अब त्यस्तो गर्छन्। आफ्नो हाम्रो पालो त कर्म लाउने, आज त छोराछोरी साना छन् अलि बेला जा भन्थे। अहिलेका त्यो नि भन्नु है, ऊ गई फलानी छ भन्छन्। ऊ बेला निमे खाने ल्यायो नि सुका पैसा दिन्थे, अहिले 600 खाँदा नि थोरै नै हो भन्छन्।
तपाईँका पालामा गीत गाउने नाच्ने कति गर्नुभयो?
हर्थे म त गीत गिनी होइन, नाच्न नि कहिले नाचिनँ। मेला हर्थे र रमाइलो त यताउता त हर्थे जान्थ्यौँ।
अब अलि समयपछि हाम्रो नि यहाँ तिज आउँदैछ, तपाईँका पाला तिज कसरी मनाउनुहुन्थ्यो?
राम्रो गरेर मनाउनुहुन्थ्यो। अन्त बाउले के पकाउने, दिदीबहिनी ल्याउने, पप्पुहरू आउँथे, राति ताउलाभरि खिर पकाएर खुवाउने, राम्रो मान्थ्यौँ क्या। अनि फेरि अब भोलि त उपास्न परेन, भोको बस्न। अनि भोको बस्दाखेरि केरा ल्याउने, अनि दही हाल्ने, घिउ हाल्ने, अनि त्यस्तो केराहरू मुछेरै भोका बसेका भनेर खुवाउनुहुन्थ्यो अन्त बाले, त्यसरी खुवाउनुहुन्थ्यो। अहिले आफ्ना पालो भोको भन्दैन नि त। यहाँ बिहार जाउँ त राति उठेर दर्गा कि छैन। अन्त पञ्चायतको पूजा नि छोडिहालेँ, अझै उपास नि छैन।
मैले किन सोधेको भने आमा, अहिले तपाईँ पनि अलिअलि त भोग्नु भएको छ सासूका दुःखका कुरा होइन
भोगेँ बाबु, दुःखको कुरा भोगेँ।
है? अब कामका दुःख पनि भोग्नुभयो, एकसरी मान्छे पनि हुनुभयो। तपाईँको पाला तिज अनि घरमा धेरै दिदीबहिनी पनि हुनुभयो तपाईँका क्या, अब अर्कै आमाको भयो नि, तपाईँको आमाको भयो नि, सबै मिलाएर धेरै दिदीबहिनी हुनुभयो नि त। अनि धेरै दिदीबहिनी भएपछि पहिला पहिला सबै दिदीबहिनीहरूले घर घर आफ्नो दुःखहरू पोख्थे अरे क्या तिजा गीतमा। अनि श्रीमानबाट पीडा हुनेले श्रीमानका दुःखका कुरा भन्ने अरे, सासूबाट पीडितले सासूका कुरा भन्ने, ठाम दुखेलो छ भने ठामका कुरा भन्थे अरे।
भन्थे, फेरि सासु उतार्नु छ भने सासूको कुरा उतारेर गीत गाउँथे।
तपाईँका त्यहाँ दिदीबहिनीले घर घर आफ्नो दिदीबहिनी बसेर पिँढीमा बसेर तिजा गीत गाउँदा?
गाइन गाइन, हाम्रो दिदीबहिनी त्यस्तो गीत गाउनु ओर्नु गाइन। त्यो चाडबाड त बेसी राम्रोसँग मनाउनुहुन्थ्यो। उहाँ त्यस्ता गीत गाउने नाच्ने, अनि फेरि मगर काम ठुलो पिङ हाल्थे दसैँमा। अब पिङ हालेपछि त उसमा रोदी बस्थे नि, त्यस्तो रोदीहरूमा बाले जान्दैन हुनुहुन्थ्यो क्या जमाना अघिका। अहिले अब गीत गाउने नालो सानी भएर जान्छन्, गीत गाएर बस्छन्। हामीलाई त्यस्ता जान्दैन हुनुहुन्थ्यो। कोही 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 ठाउँ यसो कता कति छ्यासो हेर्न मन लाग्यो नजिक रतेलिया भने भइयो होला, नत्र त।
तपाईँको पालाका तिज रतौली राम्रा कि अहिलेका तिज रतौली राम्रा?
अघि पुराना राम्रा के अरे गीत गरेर कस्ता गाउँथे, अहिलेका जे पनि गीतै छन्। अघिका पुराना गीत राम्रा गाउँथे। पुरानो गीत गाउने कलाकार हिजो आएको थियो नि इन्द्रेणी, त्यो ल्याएर त हेरिरहेको छ।
ए, इन्द्रेणी हेरिराख्नुहुन्छ? ए
अहिले नि हेर्ने बेला भएको त्यहाँ गयो,
ए सधैँ आउँछ आमा त?
सधैँ आउँछ। अब बेलुका हिजो बेलुका आएको अहिले आउँछ, अब भरे फेरि छुट्टै दिन्छ।
12 बन्न लाएर छ, 15 मिनट बाँकी छ।
बल्लै आउने बेला भयो।
हो, हिजो बेलुका हेरेँ भन्नु गयो नि त।
बेलुका हेरेको उही पुरानो कलाकार निहालेर त
त्यो त हिजो बेलुका त्यही आएपछि त अहिले नहेरे नि भयो नि।
हेर्दिनँ, भरे फेरि आउँछ। यिनीहरू त हेर्छु, लगाइदिन्छ नातिनीले, हेर्छु। पुरानो कलाकार आएको थियो क्या, तिनका गीतै भ्याउयो। अहिलेको त्यही इन्द्रेणी गीत गाउने नि, गाउँदा गाउँदै के के गाउँछन् के के, गाउँदा गाउँदै के के गाउँछन् के के। त्यो पुरानो गीत भनेपछि पुरानै गीत छ। अघिको पुरानो गीत पुरानै गाउँथे के के। कोही कोही कलाकारहरू आउँछन् नि त, अनि पुरानो गीत लिएर त्यो राम्रो सुनिन्छ कि।
अनि तपाईँका पालाका तपाईँले जस्तै अहिले यो उमेरमा पनि यसरी शरीर ढाकेर कपडा लाउनु भयो, अहिलेका कतिपय महिलाहरूले कतिपयले क्या, सबै त त्यस्ता हुँदैनन्। कतिपय महिलाहरू अलिकति नाङ्गे हिँड्न चाहन्छन्, शरीर देखाएर हिँड्ने चलन छ।
छ
यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि?
शर्म लाग्छ हामीलाई त, क्या नि त्यस्तो गरेर हिँड्छन्। मेरो त छोरी नि त्यस्ता छैन, नातिनी नि त्यस्ता छैनन्,
होइन, तपाईँ घरको कुरो होइन, कोही कोही मान्छे त्यस्ता छन्।
धेरै छन्। यति कट्टु लाउने नि यहीँ पनि छन्, यहीँ छन् त। यस्तो लाग्छ मेरो नातिनीहरू नि अब 3 वटी 4 वटी 5 वटी नातिनीहरू छन्, कुनैले नि लाएन। बुहारीहरूले पनि इज्जतकै कपडा लाएर हिँड्छन्, त्यस्तो नाङ्गा मुङ्गा हिँड्दैन। अहिलेका धेरै छन्।
श्रीमानलाई बित्ता छोड्नुभयो कति वर्ष भयो आमा बा जानुभएको?
अहिले 5 वर्ष भयो
5 वर्ष भयो। श्रीमान तपाईँको बा तपाईँ कतिको माया ममता, कतिको आड भरोसा कस्तो पाउनुभएको थियो श्रीमानको हुँदाखेरि?
थियो। ऊ त्यो आडोला त त्यो नराम्रो वचन त कोही दिन नकिन बोल्नु भएन, कोही दिन नकिन बोल्नु भएन कि नराम्रो वचन सचन कहिल्यै होइन।
कति सम्झनुहुन्छ अचेल?
सम्झेर गइँदैन, सम्झना आउँछ,
होइन भयो नि यस्तो थियो अहिले म।
यस्तो गरिन्थ्यो यस्तो थियो भन्ने सम्झना आउँछ। अनि कोही बेला कस्तो भने दुःख हुँदा पनि सम्झिनु नै रहेछ, छोराहरू बाहिर बाहिर छन्, यही हो नातिनी छ। कहिले कहिले दुःख त सम्झना आउँछ नि बाबा। अन्त
सबभन्दा बढी बाको कुरा के सम्झनुहुन्छ नि आमा?
के सम्झने, मन राम्रो थियो, त्यही हो, केही नभन्ने। आज खानिदिए पनि खानिदिए पनि होइन, खानु नदिने आज पकाउन सक्दिनँ भने नि त्यो पनि सधैँ बानी राम्रो थियो। खायो भने आज चर्को भएछ, तिउन बिल्न भएछ भन्दा न खासी थाहा पाउँछौ नि भन्ने त्यति हो भनेको त। अहिलेको अहिले यसो बाबा आउने जाने यसो बाबा त गर्छ, अरूको त पेसा छ, आउँदैनन् छोराहरू नि।
कहिले कहिले एक्लै बस्नुभयो आमा है, यहीँ एक्लै बस्नुभयो या राति सुतेको बेलामा निन्द्रा लागेन, मान्छेको शरीर है कहिले कहिले चट्टीपट्टी हुन्छ, त्यस्तो बेलामा पहिलाका कुरा के सम्झेर बस्नुहुन्छ बढी मात्रामा?
हुन्छ, केही सम्झनु नि मन लाग्दैन मलाई त। यस्तो थियो उस्तो थियो भन्ने छैन, आफ्नो रोग जे छ उही सम्झ्यो सुत्यो।
आफूले गरेका पहिलाका दुःखहरू सम्झनुहुन्न?
किन दुःख सम्झेर त क्यान पनि सम्झिन्छ नि बा, अघि यस्ता दुःख गरियो, यस्तो गरेर खाइयो, अचेलको छोराबुहारी भन्यो भने ऊ बेला दुःख गर्यो तिमीहरूले खाऊ भन्छन् क्या नि। तिनको मुनिले त भन्दै गर्ने। सिक्किम भएर बसिरहेको छन्, कान्छो छोरो यहीँ बसेर कहाँ थियो, अहिले सरेका छन् बित्नु भएछ नि।
सबभन्दा बढी क्या आमा दुःख तपाईँलाई याद आइराख्ने, तपाईँको मन एकदम दुखेको पोलेको के कारणले पोलेको थियो, के सम्झनुहुन्छ?
हे सम्झनु छैन, यस्तो गरेर खाइन्थ्यो, यसो गरेर बसिन्थ्यो भन्यो। अब अहिले
होइन, यो दिन मलाई यस्तो भएको थियो, म यसरी रोएको थिएँ भन्ने केही थियो आमा?
थिएन त अघि त केही त्यस्तो रुने अर्ने केही थिएन, आफूलाई लेखेका दुःख सबैले दुःख गरेर खान्थे, सबैले अरे आठा दुःख भनिन्थ्यो, त्यसले त गरेर खान्थ्यो नि। तिनको मुखले नउजो दिन्थ्यो, उजाएर खान्छु भन्थे, इख लाउँथ्यो मलाई, इख लाउँथ्यो। अनि त्यहाँबाट फेरि अघिका त खान पुग्दैन त्यो धेरै जस्तो जस्तो पैँचो पैँचो भन्दै जान्थे नि। मैले जीवनमा गइनँ कि त्यो पैँचो तिर्नुपर्छ, आज चामल छैन भने भरे रातो धानकुटे चामल भइहाल्छन् भन्थे। अहिले त बोरा तान्नु छ भनेपछि अर्थेँ, अझै बोरा खानेले नि अझै पनि ऐँचो पैँचो खान्छन्। म ऐँचो गर्छु भने एक डाँटो चिनी माग्नु नि म कसैलाई जान्ने क्या, त्यो नदिइसुको पाइन्न। आज सकिएछ, भोलिलाई के खाने न भन्न रहन्छन् क्या धेरैले, भोलि के खाने भयो ल्याइहाल्ने हो भन्ने बुद्धि आउँछ क्या मलाई त। त्यसो आउँछ त्यो खाना लाउनलाई त्यो के जस्तै परे पनि दुःख काटेर खाइनँ, त्यो कहिले खानु खानु।
अहिले कति खुसी हुनुहुन्छ?
खुसी नै छ, छोरा छन्, ठाममा चरेका छन्, सबैको पेसा छ,
जस खुसी हुनुहुन्छ।
खुसी।
तपाईँ खुसी भए जस्तै हाम्रै यही गाउँठाउँका धेरैका बाआमा दुखी हुनुहुन्छ क्या आमा।
कतै
किन भन्दा बुढाबुढी भएपछि हातखुट्टा बसेपछि छोरा बुहारीहरूले स्याहार सुसार गर्नुपर्ने, खाना लाउन दिनुपर्ने, नदिएर घर पनि बस्न नदिएर कतिका बाआमालाई छोरा बुहारीले वृद्धाश्रममा पठाए अरे भनेर सुन्न पाइन्छ।
वृद्धाश्रम पठाएका छन् कति गाई यस्ता वृद्धहरू पहरामुनि एक्लै बसेर छोराछोरी नभएका त्यस्ता पहरामुनि बसेका नि। तर इन्द्रेणीले धेरै जय गरेको छ त्यस्तालाई लर उसले आफैले भत्ता भरेर राखेको छ क्या वृद्धाश्रम।
होइन, त्यस्तै मैले तपाईँलाई सोध्न खोजेको आमा, त्यस्ता छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ त्यसरी पठाउने?
त्यस्ता ती पापी असत्य भन्न पऱ्यो न, हाम्राले पनि भोलि त्यही गर्छन् कि त्यो सोचाइ त आउँछ नि, आउनु त त्यो सोचाइ त मलाई नै आउँछ। ऊ बजारमा बसेका छन्, कान्छो छोरो उहाँ छ, एउटा आउने जाने, यसको बाबाले हेर्छ, यसको बाबाले त हेर्छ, यसको बाबा यहीँ आइरहन्छ, अहिले भर्खर भएको सन्चो छैन, दबाई खान पर्ने भनेर गयो। मम्मीको नोकरी छ क्या, मम्मीले नोकरी गर्थ्यो, त्यत्तिकै फुला बस्ने, केही नै गर्दैन काम त,
अब इच्छा के छ आमा तपाईँको?
केही नै छैन, क्याको इच्छा
मान्छेको मन हो, यस्तो देख्न पाए, यस्तो भोग्न पाए, केही होला नि अब मनमा।
यस्तो देख्न पाएँ, यस्तो कहाँ जान मन लागे जान्थेँ भन्ने नि आउँछ। आएर क्या दिँदैन अब त्यो हेर त्यहाँ बसायो भने यहाँ घुमाएर घोटिन्छु बसमा।
ए बसमा चढ्नै हुन्न?
चढ्दिनँ भन्नु भने त अघि त चढेँ नि,
इन्डिया जाँदा चढ्नुभयो,
रेलमा नि चढेँ, 3 पल्ट जहाज पनि चढेँ,
त्यतिखेर भएको थिएन अब?
केही नि हुँदैन थियो। दुई तले बसमा नि हिँडेँ, ठुलो ट्रकमा पनि हिँडेँ कलकत्तामा, उहाँ त जे नि हिँडेँ। 3 पल्ट जहाजमा ओहोरदोहोर गरेँ, केही नि हुँदैन थियो कि। एउटपल्ट जहाजमा भने उल्टी भयो। अहिले त नजिकै पर्न हुँदैन, उही जहाँ जाँदा छोराले लैदिए जाने।
ए बाइकमा केही नि हुन्न?
बाइकमा नि उल्टी हुन्थ्यो, अचेल अचेल अलि हुन छोड्यो छ। त्यही जाँदा महिना 3 महिना एकचोटि भत्ता बुझ्न जाने, अहिले भत्ता ल्याएको पनि छैन, कोदोकाले रोप्ने छोरा भत्ता ल्याएको छैन भने ऊ नभएको पेसा नभएको छोरालाई कराउने कुरो नि भएन। ऊ आफ्नो आफ्नो छोरछोरी पढाउने आफ्नो आफ्नो पेसामा बसेका छन्। कान्छा छोराका त छोरी मात्रै हो पढ्ने त, बाउले नि गाडी किनेको छ, गाडीमै कमाउँछ। छोरो नि यस्तै केमा लाइनमा हिँड्छ। अस्ति म किरिस्ती पऱ्यो र किरिस्ती गएर आएको थियो, यसलाई लैदिएको थियो क्या बाउ थिएँ कान्छाको छोरो आएर। अरे उसले नि कमाउँछ, माइलाले नि कमाउँछ, नकमाउँदै यसको बाउ मात्रै त।
हुन्छ। अब यो तपाईँका यात्रा 75 वर्षका दुःख सुखका कुराकानी हामी एकछिन यो मोडा बसेर कुराहरू के सकिन्थ्यो र आमा है, के सकिन्थ्यो र?
अब के खाएर जाने, के सकिन्छ।
त्यही पनि मैले केही केही कुरा सोध्ने मात्रै कुरा प्रयास गरेको आमा होइन। मलाई तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो।
हजुर
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो आमा?
सोध्नुभयो राम्रो भयो, दुःखका कुरा सोध्नुभयो, सुखका कुरा सोध्नुभयो, मैले पनि भोगेँ ठिकै हो।
खुसी हुनुहुन्छ?
खुसी के नखुसी, आफ्नो छोरी जस्तो बोल्न के गाह्रो छ।
हुन्छ आमा, आजलाई त्यसो भए छुट्छु म। तपाईँ खुसी हुनुहुँदो रहेछ, अझै धेरै खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्।
खुसी खुसी छोरीको आमालाई पिर हुने छोरीको, छोरीको नि मलाई पिर छैन।
हस् ल,
दुईवटा छोरा छ, एउटा छोरो अस्ट्रेलिया छ, एउटा छोरो यहीँ सिए पढेको छ। आफू छोरी शिक्षित ज्योतिष विधि पढेर हेराउने चराउने जम्मै कुरा हो।
हुन्छ आमा, नमस्ते।
हामीले पकाएको भात खान्न छोरीले, हेराउने चराउने जम्मै के अरे यस्तो उनीहरूलाई जाति मसान घाट तानी जान्थे।
ए छोरीले? ए
त्यति छोरी है, छोरीको पिर नै छैन। एउटा छोरो कान्छो अस्ट्रेलिया छ, ठुलो यहाँ सिडिए पढ्दैछ।
ए हुन्छ आमा, हस्।
ल।